छिट्टै फर्किएर समृद्ध नेपालको सपना साकार पार्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। स्वास्थ्य उपचारको लागि अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पतालबाट एक सन्देश जारी गर्दै आफ्नो बारेमा सामाजिक सञ्जालमा भ्रामक प्रचार भइरहेको गुनासो गरेका छन्। सामाजिक सञ्जालमा केहीले प्रधानमन्त्रीको निधन भइसकेको भ्रामक खबर फैलाएको बारेमा प्रधानमन्त्री ओलीले सन्देशमा भनेका छन्, सामाजिक सञ्जाल तथा केही कुत्सित मनाशय बोकेका डिजिटल मिडियाबाट मेरो स्वास्थ्य अवस्थाका बारेमा गरिएको आधारहीन प्रचार तथा विषयलाई अनावश्यक रूपमा सनसनीपूर्ण बनाएर गरिएको प्रचारबाजीको मलाई जानकारी छ। यस प्रकारका भ्रामक प्रचारबाट प्रभावित नहुन सबैलाई हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री ओलीले आफू छिट्टै अस्पतालबाट फर्किएर समृद्ध नेपालको सपना साकार पार्न सक्रिय रहने बताएका छन्। उनले आफ्नो स्वास्थ्यप्रति चासो राख्ने सबैमा धन्यवाद समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीलाई त्रिवी शिक्षण अस्पताल परिसरमा रहेको Manmohan Cardiothoracic Vascular and Transplant सेन्टरमा भर्ना गरेर उपचार गरिँदैछ। उनको उपचारमा 3 डाक्टरको टोली डाक्टर अरुण सायमी, डाक्टर दिव्या सिंह र डाक्टर सन्त कुमार दास संलग्न रहेका छन्। यसअघि उनको उपचारमा संलग्न चिकित्सकहरूले उनको स्वास्थ्य क्रमिक रूपमा सुधार भइरहेको बताएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिति कस्तो छ अहिले जनता जान्न चाहन्छ।
अहिले उहाँको स्वास्थ्य स्थिति चाहिँ सुधार भइरहेको छ होइन। अस्तिको जुन इन्फेक्सनले गरेर हामीले भर्ना गरेको त्यो इन्फेक्सन कन्ट्रोल भइरहेको छ, ज्वरो छैन, खोकी कम भएको छ, सुगर कन्ट्रोलमा छ, प्रेसर कन्ट्रोलमा छ। मजाले बसेर आज चाहिँ ब्रेकफास्ट खानुभयो र पत्रकारहरूले धेरैले उहाँको फोटो खिच्न ऊ त्यहाँ माथि छानाबाट पनि फोटो खिच्न लाई कोसिस गरिरहेको थिएँ। आज चाहिँ भर्खरै म हुँदाखेरि दारी सारी काटेर अनि मैले जोक पनि गरेँ, अब ह्यान्डसम भएर चाहिँ तपाईँ चाहिँ मिडियालाई फेस गर्नलाई रेडी छ कि छैन भनेर चाहिँ उहाँको अवस्था धेरै सुधार भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको छातीमा सङ्क्रमण देखिएको तथा शरीरमा चिनीको मात्रा असन्तुलित देखिएको हुँदा उहाँलाई आज मिति 2075 7 12 गते सोमबार बिहान 4:30 बजे यस सेन्टरमा भर्ना गरिएको छ। उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधार देखिएको र उहाँको अरू स्वास्थ्य स्थिति सामान्य रहेको सबैलाई अनुरोध गर्दछौँ। प्रशासन, म doctor Uttam Krishna Shrestha, Manmohan Cardiothoracic Vascular and Transplant सेन्टरको कार्यकारी निर्देशक। धन्यवाद। अनि एउटा हामीले तपाईँहरूको जानकारीको लागि होइन, उहाँको छातीमा सङ्क्रमण भएकोले हामीले धेरै ठुलो टिम बनाएका छैनौँ, सानो टिम बनाएका छौँ। त्यसमा हाम्रा यस सेन्टरका कार्डियोलोजी विभागका प्रमुख प्राध्यापक डाक्टर अरुण सायमीजी हुनुहुन्छ। उहाँको लिडरसिपमा डाक्टर दिव्या, हाम्रो दिव्या सिंह निजी डाक्टर हुनुहुन्छ उहाँ र अनि पल्मोनोलोजिस्ट डाक्टर सन्त दास हुनुहुन्छ टिचिङ हस्पिटलबाट। हामीले तिनजनाको सानो कमिटी बनाएका छौँ।
र सुगर एकदमै बढेको हुनाले सुगर घरमै राखेर कन्ट्रोल गर्नको लागि अलि उहाँलाई सुगर कन्ट्रोलको लागि र साथमा त्यसको सङ्क्रमण अलिकता देखिएको लागि एन्टिबायोटिकहरू पनि दिन सजिलो हुन्छ भनेर हामीले ल्यायौँ।
डाक्टर साहब, यसमा चाहिँ बाहिर अहिले कन्फ्युज के छ भने कति दिनदेखि प्राइम मिनिस्टर बिरामी हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ सबैमा कन्फ्युज भइरहेछ। एक्ज्याक्टली कहिलेदेखि उहाँलाई समस्या भएको पछिल्लो समय त्यो चाहिँ भन्नु।
लाई सुरु भएको चाहिँ यो दसैँ सकिएपछि, धेरै भिड भएको थियो क्यारे दसैँमा टिका सिका लगाएर, त्यसको भिड सकिएपछि उहाँलाई रुगाखोकी अलिकता लागेको थियो। त्यो सामान्य खोकीहरू थियो। त्यसपछि यो शुक्रबार, आज के बार हो, आइतबार, सोमबार, शुक्रबारबाट चाहिँ इभिनिङबाट अलिअलि ज्वरो देखियो।
उसो भए प्रधानमन्त्रीलाई अहिले कुनै पनि रोग छैन भनेर तपाईँले खुलासा गर्न सक्नुहुन्छ?
त्यो त कहाँ हुन्छ, रोग त सबै छ नि। रोग त
के के रोग छ त आजको दिनमा प्रधानमन्त्रीलाई भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
अब किडनीको रोग छ, अब चेस्ट इन्फेक्सन छ होइन। रोग चाहिँ कन्ट्रोलमा आइरहेछ,
सबै रोग कन्ट्रोलमा आइसक्यो?
आइसकेको छैन, रोग कन्ट्रोलमा आउने प्रक्रियामा छ होइन।
कुन कुन रोग कन्ट्रोलमा आउने प्रक्रियामा छ?
यसपालि त हामीले मेन उहाँलाई भर्ना गरेको छातीको इन्फेक्सनको लागि। अब छातीको इन्फेक्सनमा दिने एन्टिबायोटिक्स र अरू इन्जेक्सनहरू दिँदाखेरि सुगर पनि अलि बढ्ने, त्यो छातीको इन्फेक्सन र सुगर अहिले चाहिँ कन्ट्रोलमा आइरहेको छ।
उसमा ज्वरो छैन प्रधानमन्त्रीलाई, रुगाखोकी पनि छैन प्रधानमन्त्रीलाई, पूर्ण रूपमा खोकी कम छ।
छैन, छैन, खोकी कम छ, कम छ,
अनि किडनीमा कुनै समस्या देखिएको छ?
छैन, नयाँ समस्या केही पनि छैन।
नयाँ समस्या केही पनि छैन।
प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य चाँडै सुधार होस् र उनको समृद्ध नेपाल बनाउने सपना साकार होस्, धेरै धेरै शुभकामना छ।